नमस्ते, यस भिडियोमा हामी युनिट 10 इन्डिसेसको लङ क्वेसन एन्सर गर्छौँ र यसमा मैले पाँचवटा क्वेसन लिएको छु। एउटा क्वेसन चाहिँ अर्को पानामा छ र यो सबै पाँचवटा क्वेसन चाहिँ एसईई अथवा एसएलसीमा धेरैचोटि रिपिट भएको क्वेसनहरू हो। त्यसैले तपाईँहरूले राम्ररी हेर्नुहोला र एकदम सजिलो पनि छ यो क्वेसनहरू। यो क्वेसन हो, उस्तै उस्तै पनि छ, सजिलो पनि छ। अब हामी क्वेसन नम्बर 1 मा जान्छौँ। क्वेसन नम्बर 1 लाई चाहिँ कहिलेकाहीँ यो फर्ममा सोध्छ, यो फ्र्याक्सन फर्ममा सोध्छ, कहिलेकाहीँ चाहिँ हाम्रो यो डिभाइडको साइनमा सोध्छ। यो दुइटै सोधे पनि यो एउटै कुरो हो है, यो दुइटै सोधे पनि एउटै कुरो हो। र हाम्रो यसमा अब ल अफ इन्डिसेसले के भन्छ भने, जस्तै हाम्रो फर इक्जाम्पल तपाईँहरूले ए को पावर एम डिभाइड बाई ए को पावर एन भन्नु र यो ए को एएम डिभाइड बाई एएन भन्नु एउटै हो। र यो भनेको के हुन्छ भन्छ, एम माइनस एन हुन्छ भन्ने छ। तपाईँले मेरो फर्स्ट भिडियो हेर्नुभयो भने त्यसमा मैले ल अफ इन्डिसेस लेखेको छु र यसमा यो फर्मुला भन्नुहोस् अथवा यो ल भन्नुहोस्, यो ल अफ इन्डिसेसले चाहिँ ए को power m divide by a to the power n छ भने त्यो भनेको चाहिँ a to the power m minus n हुन्छ। त्यसैले यसमा यो भए पनि, यो यस्तो माथिको फर्ममा भए पनि तलको फर्ममा भए पनि हाम्रो फर्स्ट स्टेप भनेको के हुन्छ, यो भनेको चाहिँ डिभिजन भएको हुनाले यसमा चाहिँ पावरहरू सब्ट्र्याक्सन हुन्छ। त्यसैले ए माइनस बी भयो, अरूलाई जस्तोको त्यस्तो लेखेको छु यो पावरलाई। र यसमा पनि एक्स बाई एक्ससी अथवा एक्सबी डिभाइड बाई एक्ससी भएको हुनाले यसमा चाहिँ एक्सको पावर बी माइनस सी हुन्छ र यो अर्को पावरलाई चाहिँ मैले जस्तोको त्यस्तै लेखेको छु, केही चलाएको छैन। र यसमा एक्ससी डिभाइड बाई एक्सए अथवा यसमा चाहिँ एक्ससी डिभाइड बाई एक्सए भएको हुनाले यसमा के हुन्छ, सी माइनस ए हुन्छ यो ल अनुसार। त्यसैले यो पावरलाई चाहिँ मैले जस्तोको त्यस्तै चलाएँ। अब अर्को ल के छ हाम्रो, पावर लले के भन्छ, ए को पावर एम छ फेरि अर्को पावर एन छ भने यो पावरहरू के हुन्छ, मल्टिप्लिकेसन हुन्छ भन्छ है, एमएन। त्यसैले यसमा यो ए माइनस बी र यो के हुन्छ, मल्टिप्लाई हुन्छ है। त्यसैले मैले सिम्पल के लेखेँ, मल्टिप्लाई गरेर देखाएको मात्र हो मैले। ए माइनस बी र यो मल्टिप्लाई हुन्छ, बी माइनस सी र यो b square plus BC plus c square multiply हुन्छ, सी माइनस ए र c square plus CA plus a square हुन्छ यो ल अनुसार है। हामीले दुईवटा ल युज गरेको छौँ। पहिलो नम्बरमा, पहिलो फर्स्ट स्टेपमा 1 युज गऱ्यौँ, सेकेन्ड स्टेपमा यो युज गऱ्यौँ है। मैले स्टेप पनि लेख्दैछु कुन ल युज गर्दैछौँ। अब हामीलाई के थाहा छ भने हामीलाई a cube minus b cube भनेर हामीलाई के थाहा छ, a minus b a square plus AB plus b square, यो फर्मुला पढ्नु भएको होला तपाईँहरूले। त्यसैले यसमा यो हेर्ने हो भने कुन फर्ममा छ यो, यहाँ हेर्नुहोस् ए माइनस बी छ, a square plus AB plus b square छ है। यो र यो के छ, सेम छ है, यो र यो सेम छ। त्यसैले यो भनेको के हुने रहेछ, a cube minus b cube हुने रहेछ। र यो भनेको के हुन्छ, यही फर्ममा यो बी र सी मात्र भएको, ए को ठाउँमा बी र बी को ठाउँमा सी छ, त्यसैले यो भनेको b cube minus c cube हुन्छ, यो भनेको c cube minus a cube हुन्छ है। यो 3 नम्बरमा हामी अब थर्ड स्टेपमा के युज गर्छौँ, हामी यो फर्मुला युज गर्छौँ है। त्यसैले त्यो गर्दाखेरि a cube minus b cube हुन्छ, यता चाहिँ एक्सको power b cube minus c cube हुन्छ, यो दुईवटा मल्टिप्लाई गर्दाखेरि चाहिँ c cube minus a cube हुन्छ। अब हाम्रो अर्को स्टेपमा हाम्रो थर्ड स्टेप सकिसकेको छ। अब हामीले अब यो यस्तो भइसकेपछि जस्तै हामीलाई अर्को एउटा ल छ फेरि ए को पावर एम इन्टु ए को पावर एन है, मल्टिप्लिकेसन छ, डिभिजन छ भने सब्ट्र्याक्सन हुन्छ, मल्टिप्लिकेसन छ भने के हुन्छ, पावरहरू एडिसन हुन्छ है। त्यसैले यो एम प्लस एन, त्यसैले यसमा के हुन्छ, यो सबै पावरहरू जोड्ने है। यसमा कमन बेस भन्छ यसलाई, एलाई चाहिँ हामी के भन्छौँ, एलाई बेस भन्छौँ र यो पावरलाई चाहिँ हामी के भन्छौँ, पावरलाई चाहिँ इन्डेक्स अथवा यसलाई चाहिँ एक्सपोनेन्ट पनि भन्छौँ अथवा यसलाई पावरै भन्दा पनि हुन्छ। तपाईँहरूले यो एक्स लेख्ने है, यसमा बेस एउटा मात्र लेख्ने अनि पावरहरू चाहिँ के गर्ने, एडिसन गर्ने हो। त्यसैले एक्स लेखेँ र यी सबै पावरहरू a cube minus b cube यहाँ छ, plus b cube minus c cube plus है, यहाँ पावर है, मैले जस्ट सम्झि तपाईँहरूलाई सजिलो बुझाउनको लागि मात्र प्लस लेखेँ। यो पावरहरू चाहिँ यसरी एडिसन गर्ने। अब यहाँ हेर्ने हो भने यो b cube minus b cube र बी क्युब काट्दाखेरि के हुन्छ, 0 आउँछ। यो माइनस सी क्युब र सी क्युब काट्दाखेरि 0 आउँछ र यो a cube minus a cube भनेको पनि 0 हुन्छ है। मैले तपाईँलाई धेरैचोटि भनेको छु, यो प्लस माइनसमा मैले यसरी काट्दैछु भन्नुको मतलब यो ए माइनस ए छ भने यसरी काट्नुको मतलब के हो, यो भनेको 0 हो। तर हामीले यो डिभिजनमा ए बाई एमा यसरी यो पावर यसरी काट्दैछौँ भन्नुको मतलब के हो त? 1 हो। यसमा चाहिँ हाम्रो यो प्लस माइनसमा चाहिँ हामी काट्दैछौँ, त्यसैले यो भनेको एक्सको पावर 0 हुन्छ है, यो भनेको 0 हुन्छ है। जस्तै minus b cube plus b cube भनेको 0 हुन्छ, minus c cube plus c cube भनेको 0 हुन्छ, ए क्युब माइनस ए भनेको पनि के हुन्छ? 0 हुन्छ। त्यसैले एक्सको यो भनेको एक्सको पावर 0 हुन्छ। र हामीलाई के थाहा छ? एक्सको पावर 0 भनेको हामीलाई के थाहा छ? 1 हुन्छ है। एक्सको पावर 0 भनेको 1 हुन्छ अथवा ए को पावर 0 भनेको नि 1 हुन्छ। अब अर्को क्वेसन हेरौँ। यो पनि सेम फर्स्ट नम्बर जस्तै छ र यसमा पनि हामीले फर्स्ट नम्बर जस्तै छ यो पनि। र यसलाई चाहिँ अघि हाम्रो चाहिँ के को फर्मुलामा गएको थियो? ए क्युब माइनस बी क्युबको फर्मुलामा गएको थियो। र यसमा हेर्नुहोस्, यसलाई चाहिँ यो पनि त्यो फर्मुलामा जान्छ कि जाँदैन? ए क्युब माइनस बी क्युबको फर्मुलामा जान्छ कि जाँदैन? ए क्युब प्लस बी क्युबको फर्मुलामा जान्छ कि जाँदैन? ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा जान्छ कि जाँदैन? त्यो हेर्नुहोस् होला है। अब यो यसमा एक्सको power a square plus b square divide by x minus ab छ। यसलाई के लेख्न सकिन्छ? जस्तै हाम्रो चाहिँ x m divide by x n भनेको चाहिँ के हुन्छ? एक्सको पावर एम माइनस एन हुन्छ है। तर यहाँ यदि माइनस एन भएको भए यहाँ के हुन्छ? प्लस एन हुन्छ है। जस्तै यहाँ चाहिँ प्लस भएको बेला माइनस हुन्थ्यो, तर यदि हाम्रो यहाँ के थियो? माइनस भएको भए के हुन्थ्यो? माइनस एन भएको भए यहाँ के हुन्थ्यो? एक्सको पावर एम प्लस एन हुन्छ है। जस्तै यो नेगेटिभ मुनि छ र माथि जानु पर्दाखेरि त्यो पोजिटिभ हुन्छ है। जस्तै यो पोजिटिभ छ, माथि जाँदाखेरि नेगेटिभ हुन्छ है, साइन चेन्ज हुन्छ है। जस्तै यो प्लस एन छ, माथि जाँदाखेरि के हुन्छ? यो नेगेटिभ हुन्छ। यो माइनस एन छ, माथि जाँदाखेरि के हुन्छ? यो नेगेटिभ छ भने पोजिटिभ हुन्छ, पोजिटिभ छ भने नेगेटिभ हुन्छ। त्यसैले यसमा के हुन्छ? यो माइनस एबी चाहिँ माथि जाँदाखेरि के हुन्छ? पोजिटिभ हुन्छ है। मुनि छ यो एक्सको पावर माइनस एबी चाहिँ मुनि छ, मुनि भएको चाहिँ माथि जाँदाखेरि के हुन्छ? डिनोमिनेटरमा छ, यदि नेगेटिभ डिनोमिनेटरमा छ, माथि जाँदा अथवा न्युमिनेटरमा जाँदाखेरि चाहिँ पोजिटिभ हुन्छ। त्यसैले यसमा के हुन्छ? यो a square plus b square पहिले थियो, माइनस एबी चाहिँ मुनिबाट आएको हुनाले यो प्लस एबी भएर आयो र यो पावरलाई मैले जस्तै लेखेँ। यसमा पनि के हुन्छ? B square plus c square minus BC चाहिँ माथि आएर के भयो? प्लस बिसी भयो। अरूलाई मैले जस्तै त्यस्तै लेखेको छु। यसमा पनि के हुन्छ? माइनस सिए चाहिँ माथि आएर के भयो? प्लस सिए भयो। अब हामीलाई यो मैले यो भने है, वान हाम्रो फर्स्ट स्टेप युज गरेँ मैले। यो र यो भन्नु एउटै हो है। यसमा यदि यहाँ प्लस एन छ भने यहाँ माइनस एन हुन्छ, यहाँ माइनस छ भने प्लस हुन्छ है, साइन चेन्ज हुन्छ है। अब दोस्रो नम्बरमा के हुन्छ है? मैले यहाँ एक्स लेखेको छु है। जस्तै यसमा अब ए को पावर है, मैले ए लेख्दा हुन्छ, एक्स लेख्दा हुन्छ, मैले यहाँ ए नै लेखेँ है। ए को पावर एम अनि पावर एन छ भने के हुन्छ? यो पावरहरू के हुन्छ? जस्ट मल्टिप्लिकेसन हुन्छ। त्यसैले यो र यो मल्टिप्लाई हुन्छ है। जस्तै a square plus b square plus ab, यो दुईवटा के गर्नुपर्छ हामीले? मल्टिप्लाई हुन्छ। र मैले सजिलोको लागि चाहिँ मैले ए माइनस बीलाई अगाडि लेखेँ र यो ए स्क्वायर प्लस यसलाई पनि एरेन्ज गरेँ है। जस्तै यसलाई a square plus b square plus एबीलाई चाहिँ मैले के लेखेँ? A square plus ab plus b square है। यसलाई जस्ट एरेन्ज मात्र गरेको र यसलाई चाहिँ मैले सुरुमा लेखेँ। यसरी नै बी माइनस सीलाई के लेख्ने? सुरुमा लेख्ने र यसलाई के गर्ने? एरेन्ज गर्ने है। सेम हो तर एरेन्ज गर्ने है। बिसीलाई मैले बिचमा मात्र लेखेँ, अरू सबै सेम छ। र सी माइनस एलाई के गर्ने? सुरुमा लेख्ने र यसलाई चाहिँ एरेन्ज गर्ने। अब फेरि हेर्नुहोस्, तेस्रो नम्बरमा हाम्रो अघि मैले भनेको थिएँ ए क्युब माइनस बी क्युबको फर्मुला सबैलाई कण्ठै छ। जस्तै a minus b a square plus ab plus b square हुन्छ। र यहाँ पनि के को छ? A minus b into a square plus ab plus b square छ। त्यसैले यो भनेको के हुन्छ? A cube minus b cube हुन्छ। त्यसैले यसमा a cube minus b cube हुन्छ। यहाँ चाहिँ यो पनि यो भनेको के हुन्छ? B cube minus c cube हुन्छ र यो भनेको चाहिँ के हुन्छ? C cube minus a cube हुन्छ। यो फर्मुला लाएर है, नम्बर 3 को फर्मुला लाएर। अब के हुन्छ? अघि मैले फर्स्ट क्वेसनमा पनि भनिसकेको छु। जस्तै ए को पावर एम इन्टु ए को पावर एन छ भने के हुन्छ? यो भनेको जस्ट एडिसन हुन्छ है। त्यसैले अब के हुन्छ? यो पावरहरू एडिसन हुन्छ है। जस्तै यो एडिसन हुन्छ, मैले बुझाउनको लागि मात्र लेखेको, तपाईँले प्लसमा लेख्नु होला। अब के हुन्छ? A cube minus b cube plus b cube minus c cube plus c cube minus a cube हुन्छ। यो माइनस बी क्युब र प्लस बी क्युब के हुन्छ? 0 हुन्छ। माइनस सी क्युब र प्लस सी क्युब 0 हुन्छ। ए क्युब र माइनस ए क्युब पनि 0 हुन्छ। त्यसैले यो भनेको के हुन्छ? एक्सको पावर 0 हुन्छ। त्यो भनेको चाहिँ हाम्रो 1 भयो। अब अर्को क्वेसन हेरौँ। यो क्वेसन पनि उस्तै छ तर अलिकति लास्टको एन्सर मात्र फरक हो, कन्सेप्ट उही हो। अघि मैले भनिहालेँ, जस्तै मैले के भनेको थिएँ, ए को power m divide by ए को पावर एन छ भने यो माथि जाँदाखेरि के हुन्छ, यो प्लस छ भने माथि जाँदाखेरि के हुन्छ, माइनस हुन्छ। त्यसैले अब यसमा के हुन्छ, A square plus B square minus AB हुन्छ है, किनकि यो प्लस एबी छ। यदि माइनस एबी भएको भए अघि भर्खर हेर हामीले प्लस एबी हुन्थ्यो, यसमा प्लस एबी भएको हुनाले माथि जाँदा माइनस हुन्छ र यो चाहिँ के हुन्छ, प्लस बिसी भएको हुनाले माथि जाँदाखेरि माइनस बिसी हुन्छ पावर। यसमा पावर प्लस सिए छ, त्यसैले माथि जाँदाखेरि के हुन्छ, माइनस सिए हुन्छ। अरू पावर चाहिँ मैले जस्तोको त्यस्तै लेखेको छु है। यो ए प्लस बीलाई ए प्लस बी नै लेखेको छु, यो बी प्लस सीलाई बी प्लस सी नै लेखेको छु, यो सी प्लस एलाई मैले जस्तै त्यस्तै लेखेको छु। मैले 1 नम्बरमा फर्स्ट स्टेप भनेको यो भयो। दोस्रो स्टेपमा के हुन्छ भने जस्तै यो पावरहरू के हुन्छ, यहाँ दुईवटा पावर छ है, एउटा चाहिँ यो एक्सको दुईवटा पावर छ, एउटा चाहिँ A square plus B square minus AB छ, अर्को पावर भनेको ए प्लस बी छ। यस्तो छ भने के हुन्छ, यो जस्ट मल्टिप्लाई हुन्छ है, एम र एन मल्टिप्लाई हुन्छ र यो दुईवटा मल्टिप्लाई हुन्छ। मैले चाहिँ यो ए प्लस बीलाई अगाडि लेखेँ, त्यसैले ए प्लस बी र यो यसलाई एरेन्ज गरेँ है। जस्तै A square plus B square minus एबीलाई चाहिँ मैले A square minus AB plus B square लेखेँ र यसलाई पनि बी प्लस सीलाई मैले अगाडि लेखेँ र यो यसलाई एरेन्ज गरेँ र सी प्लस एलाई मैले के लेखेँ, यहाँ अगाडि लेखेँ र यसलाई एरेन्ज गरेँ। अब तेस्रो नम्बरमा यहाँ हेर्नुहोस्, यो भनेको फर्मुलामा गएको देखिन्छ। यो भनेको चाहिँ जस्तै A cube plus B cube भनेको हामीलाई के थाहा छ, A plus B A square minus AB plus B square हुन्छ र यो र यो सेम छ। हेर्नुहोस् है, यहाँ यो र यो के छ, सेम छ। त्यसैले यो भनेको A plus B A square minus AB plus B square भनेको के हुने रहेछ, A cube plus B cube हुन्छ। र यो भनेको के हुन्छ, यो पनि सेम छ है, ए को ठाउँमा बी छ, बीको ठाउँमा सी छ, त्यसैले यसमा चाहिँ B cube plus C cube हुन्छ र यसमा चाहिँ हाम्रो के हुन्छ, C cube plus A cube हुन्छ। अब यो सबैमा के छ, बेस, यसमा पनि एस छ, यसमा पनि एक्स छ, यसमा पनि एक्स छ, पावर फरक छ। त्यसैले यस्तो बेला के हुन्छ, ए को पावर एम इन्टु ए को पावर एन भने के थाहा छ हामीलाई, ए को पावर एम प्लस एन भन्ने थाहा छ। त्यसैले यो के गर्ने, यो पावरहरू एडिसन गर्ने। मैले तपाईँलाई बुझाउनको लागि मात्र प्लस लेखेको, यसरी नलेख्नु होला। यो पावरहरू के हुन्छ, एडिसन हुन्छ। त्यसैले A cube plus B cube plus B cube plus C cube plus C cube plus A cube है। यसमा काट्ने कुरो केही छैन, ए क्युब र ए क्युब दुईवटा ए क्युब यहाँ पनि छ, यसमा पनि ए क्युब छ, त्यसैले यो भनेको टू ए क्युब हुन्छ। B cube plus B cube भनेको टू बी क्युब हुन्छ र C cube plus C cube भनेको कति हुन्छ, टू सी क्युब हुन्छ। र लास्टमा मैले यसमा पनि टू छ, यसमा पनि टू छ, यसमा पनि टू छ, त्यसैले मैले टू कमन लिएँ र यो भनेको हाम्रो फाइनल एन्सर भनेको चाहिँ यो हुन्छ। तपाईँले यति पनि लेख्दा हुन्छ, तपाईँले फुल मार्क्स पाउनुहुन्छ। मैले लास्टमा चाहिँ यो कमन मात्र लिएको हो। हाम्रो तेस्रो नम्बर पनि सकियो। अब यो हाम्रो फोर नम्बरमा आएका छौँ र फोर नम्बर पनि सजिलो छ र यो पनि धेरैचोटि एसईमा सोधेको हो, एसएलसीमा धेरैचोटि सोधेको हो। एसई भर्खर, एसई भन्न थालेको भर्खर 2-3 वर्ष मात्र भयो, यो एसएलसीमा चाहिँ धेरैचोटि सोधिसकेको क्वेसन हो। र यसमा अब के गर्ने हो भने जस्तै यसमा अघि चाहिँ हामीले यो माथि लिएर गयौँ, माथि लिएर जाँदाखेरि यो दुईवटा मल्टिप्लाई गर्दाखेरि फर्मुला भयो है। जस्तै अघिकोमा के गरेको थियौँ, जस्तै A square plus B square थियो, माथि जाँदाखेरि माइनस एबी भयो र यो यतातिर पहिल्यै ल प्लस एबी माने मैले, यसमा माथि जाँदाखेरि प्लस एबी भयो, यो ए माइनस बी हो भने चाहिँ यसरी यो फर्मुलामा गएको थियो। तर यसमा हेर्नुहोस्, यसमा यो माथि लिएर जाँदाखेरि यो दुईवटा मल्टिप्लाई गर्दाखेरि फर्मुलामा जाँदैन है, यो माथि जाँदाखेरि, यो माथि लिएर जाँदाखेरि फर्मुलामा जाँदैन, तर यसलाई माथि लिएर जाँदैन, त्यसैले मैले चाहिँ यो यसलाई माथि लिएर गइनँ है, मैले यो सीलाई चाहिँ मैले माथि लिएर गएन किनकि यो दुईवटा फर्मुलामा लिएर जाँदैन, त्यसैले मैले यसलाई माथि लिएर गइनँ। यसलाई मैले अर्कै तरिकाले गर्न लागेको छु, तपाईँहरूले माथि लिएर गएर गर्दा पनि हुन्छ, त्यसलाई जसरी गर्दा पनि हुन्छ, यसलाई धेरै तरिकाले गर्न सकिन्छ। तर मैले चाहिँ यसलाई के युज गर्छु भने मैले यसमा अब नयाँ रुल युज गर्छु है। 1 2 3, हामीले क्वेसन नम्बर 1 2 3 मा युज नगरेको मैले नयाँ रुल युज गर्छु यसमा। यसमा के भन्छ भने जस्तै यहाँ ए छ, यहाँ मुनि बी छ र यसको पावर एम छ। जस्तै ए छ, यहाँ डिभाइड बाई बी छ, पावर एम छ है। जस्तै यसमा ए र बी भनेको फरक चिज हो। यस्तो छ भने जस्तै एले पनि पावर एम पाउँछ, यहाँ बाई छ, बीले पनि पावर एम पाउँछ है। त्यसैले मैले के गर्छ, यो माथिको एक्स ए प्लस बीले पनि के पाउँछ, पावर ए माइनस बी पाउँछ र यो एक्स सीले पनि के पाउँछ, पावर ए माइनस बी पाउँछ। तर यहाँ पहिल्यै पावर भएको हुनाले हामीले के युज गर्नुपर्छ, अर्को पनि युज गर्नुपर्ने हुन्छ। ए को पावर एम छ पहिल्यै र यसमा अर्को पावर एन पनि छ भने ए को पावर एम एन आउँछ है। म यो 1 र 2 एकैचोटि युज गर्छु। एक्स ए प्लस बीले पनि पावर पाउँछ, ए माइनस बी पावर पाउँछ, एक्स सीले पनि ए माइनस बी पावर पाउँछ र यो के हुन्छ, पावरहरू चाहिँ के छ, दुईवटा पावर छ नि, यसरी मल्टिप्लाई हुन्छ है। र यसमा पनि के छ, एक्स बी प्लस सी छ एक्स बी प्लस सीले पनि के पावर पाउँछ? बी माइनस सी पाउँछ। त्यसैले x B plus C into B minus C भयो। एक्स एले पनि के पाउँछ? पावर पाउँछ। कुन पावर पाउँछ? यो बी माइनस सी पावर पाउँछ। त्यसैले x A B minus C भयो। इन्टु छ, यो इन्टु भयो। अब यो एक्स सी प्लस एले पनि के पावर पाउँछ? यो सी माइनस ए पावर पाउँछ। त्यसैले x C plus A C minus A भयो। र यो एक्स बीले पनि के पावर पाउँछ? यो सी माइनस ए भन्ने पावर पाउँछ यो नम्बर वानबाट। त्यसैले यो दुईवटा मल्टिप्लाई हुन्छ है यो नम्बर टूबाट। पहिल्यै र पहिल्यै पावर छ भने अनि अर्को पावर पाउँदाखेरि के हुन्छ? दुईवटा पावर चाहिँ मल्टिप्लाई हुन्छ। अब यहाँ हेर्नुहोस्, यो भनेको के छ? 3 नम्बरमा जाऊँ हामी। जस्तै A plus B A minus B छ, यो भनेको चाहिँ के हो? A square minus B square हुन्छ। त्यसैले मैले यसलाई के लेखेँ? A square minus B square लेखेँ। र यो तललाई चाहिँ मैले के हुन्छ है, र यो B plus C B minus सीलाई पनि मैले B square minus C square लेख्न सक्छु। C plus A into C minus A भनेको C square minus A square हुन्छ। र अब यो मुनिको हेर्नुहोस्, डिनोमिनेटर भन्छ मुनिलाई, यो यसलाई चाहिँ जस्ट के गर्ने? मल्टिप्लाई गर्ने। सी इन्टु ए भनेको एसी लेखेँ, सी इन्टु बीलाई म बिसी लेख्छु। यहाँ हेर्नुहोस् है, मैले अब माथिको माथिको लेखेँ, मुनि मुनिको लेखेँ। जस्तै यो भनेको चाहिँ के हो भने A into A by B into C into D into E by F छ भने मैले के लेख्न सक्छु? A into C into E divide B into D into F लेख्न सक्छु। त्यसैले यो माथिकोलाई मल्टिप्लाई गरेँ, डिभाइड लेखेँ, मुनिकोलाई मल्टिप्लाई गरेँ। अब यो सी इन्टु एलाई मैले एसी लेखेको हो, सी इन्टु बीलाई बिसी लेखेको हो। ए र सीलाई, एलाई अगाडि र बीलाई अगाडि लेख्नको लागि सिए लेख्दा पनि हुन्छ, एसी लेख्दा पनि हुन्छ। मैले चाहिँ यहाँ एसी लेख्न सजिलो भएको हुनाले मैले अहिले काट्नको लागि एसी र एसी काट्न सजिलो होस् भनेर मैले एसी लेखाएको हो। र यो एबी ए र इन्टु ए इन्टु बी भनेको एबी भयो, यो ए र इन्टु सी भनेको एसी भएको हो, बी इन्टु सी भनेको बिसी लेखेँ, बी इन्टु एलाई मैले एबी लेखेँ। अब के हुन्छ, यो माथिको के छ यहाँ? यहाँ पनि एक्स छ, यहाँ पनि एक्स छ, यहाँ पनि एक्स छ, एउटै बेस छ है, बेस भन्छ है यसलाई। एउटै बेस छ भने के हुन्छ? त्यो मल्टिप्लाई गर्दाखेरि चाहिँ पावरहरू एडिसन हुन्छ, यो पावरहरू एडिसन हुन्छ। मैले बुझाउनको लागि मात्र प्लस लेखेको हो, यसमा पनि पावरहरूमा एडिसन हुन्छ। त्यसैले के हुन्छ, यो A square minus B square plus B square minus C square plus C square minus A square हुन्छ। र अब यहाँ हेर्नुहोस्, यो माइनस बी स्क्वायर र बी स्क्वायर काट्दाखेरि जेरो हुन्छ, माइनस सी स्क्वायर र सी स्क्वायर काट्दाखेरि जेरो हुन्छ, माइनस ए स्क्वायर र प्लस ए स्क्वायर काट्दाखेरि जेरो हुन्छ। यसरी नै अब यो AC minus BC plus AB minus AC हुन्छ, प्लस बिसी माइनस एबी हुन्छ। अब यहाँ हेर्नुहोस्, यो एसी र यो एसी काट्दाखेरि जेरो हुन्छ, यो बिसी र यो बिसी काट्दाखेरि के हुन्छ? माइनस बिसी र प्लस बिसी काट्दाखेरि जेरो हुन्छ, यो प्लस एबी र माइनस एबी काट्दाखेरि जेरो हुन्छ है। के आयो? एक्स जेरो र एक्स जेरो आयो। माथि पनि एक्स जेरो छ, मुनि पनि एक्स जेरो छ, त्यसैले यो काट्दाखेरि कति हुन्छ? वान हुन्छ है। तपाईँले वान बाई वान लेख्दा पनि हुन्छ, यसरी डाइरेक्ट काट्न पनि पाइन्छ। त्यो भनेको वान हुन्छ, किनकि यो भनेको ए बाई एलाई कति हुन्छ? काटेर वान हुन्छ है। 4 नम्बर पनि सकिएको छ। अब हामी लास्ट क्वेसन हेर्छौँ यसको। यो पनि नम्बर 5 जस्तै छ, यसलाई नम्बर 5 जस्तै छ यो पनि, तर यसलाई म अलिकति फरक तरिकाले गर्छु। यसलाई चाहिँ मैले यो एक्स ए बाई एक्स बीलाई चाहिँ मैले माथि यो बीलाई माथि लिएर गएँ। त्यो गर्दाखेरि हाम्रो कुन युज हुन्छ? यो क्वोसेन्ट ल भन्छ त्यसलाई, डिभिजनको ललाई। यो भनेको चाहिँ ए एम माइनस एन हुन्छ, त्यसैले यो भनेको एक्स ए माइनस बी हुन्छ। यो पावरलाई जस्तोको त्यस्तै लेखेँ। यो भनेको के हुन्छ? एक्स बी माइनस एक्स सी हुन्छ। यो पावरलाई मैले जस्तोको त्यस्तै लेखेँ। यो भनेको एक्स सी माइनस ए हुन्छ र पावरलाई जस्तो त्यस्तै लेखेँ। अब यहाँ हेर्नुहोस्, यो तपाईँले एउटा एउटा मल्टिप्लाई, यो अब यो के हुन्छ? यो दुईवटा मल्टिप्लिकेसन हुन्छ है। यो अर्को हामीलाई पावर लले के भन्छ? ए को पावर एम एन छ भने यो पावरहरू के हुन्छ? मल्टिप्लिकेसन हुन्छ है। त्यसैले यो दुईवटा मल्टिप्लिकेसन हुन्छ। अब तपाईँले मल्टिप्लाई गर्नलाई दुईवटा अप्सन छ, यो एउटा एउटा गरेर मल्टिप्लाई गर्न पनि सक्नुहुन्छ। र मैले चाहिँ यसमा चाहिँ जस्तै A minus B into A plus B भनेको फर्मुलामा जाने भएको हुनाले मैले के गर्छु, यो ए माइनस बीले ए प्लस बीलाई मल्टिप्लाई गर्छु र यो ए माइनस बीले माइनस सीलाई मल्टिप्लाई गर्छु है, किनकि त्यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा जान्छ है। जस्तै हामीलाई A minus B into A plus B भनेको कुनमा जान्छ? यो भनेको ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा जान्छ। त्यसैले मैले ए माइनस बी र ए प्लस बीलाई एकैचोटि मल्टिप्लाई गर्छु र यो ए माइनस बीले यो माइनस सीलाई मात्र छुट्टै मल्टिप्लाई गर्छु। यसरी नै बी माइनस सीले बी प्लस सीलाई मल्टिप्लाई गर्छु र बी माइनस सीले यो एलाई मात्र मल्टिप्लाई गर्छु है। सी माइनस एले सी प्लस एलाई मल्टिप्लाई गर्छु र सी माइनस एले माइनस बीलाई मात्र मल्टिप्लाई गर्छु है। त्यो गर्दाखेरि चाहिँ मैले यसमा यो भनेको के हुन्छ? यो यहाँ हेर्नुहोस् है, ए माइनस बीले ए प्लस बीलाई मात्र मल्टिप्लाई गर्छु अनि अर्को चाहिँ यो ए माइनस बीले माइनस सीलाई मात्र मल्टिप्लाई गर्छु है। मैले माइनस सीलाई अगाडि मात्र लेखेको हो। यो ए माइनस बी भनेको जस्तै त्यस्तै छ, बी माइनस सीले बी प्लस सीलाई मल्टिप्लाई गरेँ, यो माइनस एलाई अगाडि लेखेँ, यो भनेको minus B minus C into minus A भनेको माइनस ए बी माइनस सी लेखेँ।
सी माइनस एले सी प्लस एलाई लेखेँ, सी माइनस एले माइनस बीलाई मल्टिप्लाई, माइनस बीलाई मैले अगाडि लेखेँ, सी माइनस ए भनेको जस्तै त्यस्तै छ। अब यो भनेको केमा गयो? फर्मुलामा गयो, ए स्क्वायर माइनस बी स्क्वायरमा गयो। यो भनेको माइनस सी इन्टु ए भनेको मैले एसी लेखेँ, minus AC, minus minus plus हुन्छ, त्यसैले सी इन्टु बी भनेको बिसी हुन्छ र B minus C into B plus C भनेको फर्मुलामा गयो, त्यो भनेको B square minus C square हुन्छ र minus AB plus minus minus भनेको प्लस एसी हुन्छ र C minus A C plus A गर्दाखेरि के हुन्छ भनेको C square minus A square हुन्छ र यो माइनस बी इन्टु सी भनेको माइनस बिसी भयो, minus B into minus A भनेको एबी भयो, प्लस एबी भयो। अब के हुन्छ? अब अघि भनिहालेँ मैले, बेस सेम भयो भने के हुन्छ? यो पावरहरू एडिसन हुन्छ। यसमा यो ए छ, यसमा ए भएको हुनाले यसमा नि एक्स छ, एक्स छ, एक्स छ, अब यो सबै पावरहरू जोड्ने हो। हामीले यसरी जोड्न सक्छौँ, जस्तै A square minus B square minus AC plus BC plus B square minus C square minus AB plus AC plus C square minus AC minus BC plus AB गर्न सक्छौँ। अब यसमा हेरौँ, यो ए स्क्वायर यहाँ छ, यसको माइनस ए स्क्वायर यहाँ छ, जिरो भयो है। यो माइनस बी स्क्वायर यहाँ छ, प्लस बी स्क्वायर यहाँ छ, यो पनि जिरो भयो। माइनस एसी यहाँ छ, प्लस एसी यहाँ छ, यो पनि जिरो भयो। यो बिसी यहाँ छ, माइनस बिसी यहाँ छ, यो पनि जिरो भयो। माइनस सी स्क्वायर यहाँ छ, प्लस सी स्क्वायर यहाँ छ, जिरो भयो। माइनस एबी यहाँ छ, प्लस एबी यहाँ छ, त्यसैले यो पनि जिरो भयो। यो भनेको के हुने रहेछ? एक्सको पावर जिरो हुन्छ र यो भनेको वान हुन्छ। यो हाम्रो सबै पाँचवटा क्वेसन सकिएको छ। यसमा केही कन्फ्युजन छ भने मेरा यहाँ कमेन्ट बक्समा गएर तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ र मेरो फेसबुक पेजको लिङ्क पनि दिएको छु मैले यसमा, एसइई म्याथ भन्ने मेरो फेसबुक पेज हो र अर्को मेरो पेज पनि छ म्याथ नेपाल भन्ने, त्यो चाहिँ मैले अहिले खासै चलाइरहेको छैन। त्यो भनेको मैले खास एनइबीको लागि बनाउन खोजेको हो। र मेरो यहाँ फेसबुक पेजको यहाँ लिङ्क दिएको छु मुनि, www.fb.me nepalcaesar.see.np भन्ने। र यसमा तपाईँहरूले केही कन्फ्युजन भयो भने मलाई फेसबुकको मेसेन्जरबाट तपाईँले यसमा मेसेज पनि गर्न सक्नुहुन्छ। र तपाईँहरूले यदि मेरो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने कृपया मेरो च्यानल पनि सब्सक्राइब गरिदिनु होला र यो भिडियो लाइक र सेयर पनि गरिदिनु होला। धन्यवाद।